अब नेपालबाट भारत हुँदै बंगलादेश बस यात्रा सञ्चालन हुने, 5-6 महिनामै सुरु हुन सक्ने अधिकारीहरूको भनाई। कुन बाटो हुँदै जान्छ त बंगलादेश? दर्शकवृन्द, आउनुहोस् आजको भिडियोमा चर्चा गरौं। दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अबको 5-6 महिनापछि बस चढेर नेपालको राजधानी काठमाडौँबाट भारत हुँदै बंगलादेशको राजधानी ढाकासम्म पुग्ने व्यवस्था सुरु गर्न सकिने अधिकारीहरूले बताएका छन्। विभिन्न उपसमिति गठन गरेर आउँदो महिनामा तयारी सम्पन्न गर्न सकिएको अवस्थामा तीन देशका सरकारले एउटा सहमति पत्रमा हस्ताक्षर गरेर पाइलट परियोजना सुरु गर्न सकिनेमा भारतको राजधानी नयाँ दिल्लीमा यसै साता सम्पन्न बैठकमा सहभागी भएका अधिकारीहरू सहमत भएका छन्। नेपालबाट बंगलादेशसम्म निर्बाध सवारी साधन सञ्चालनका लागि तयार गरिएको मोटर भेहिकल एग्रिमेन्ट अगाडि बढाउनका लागि समझदारी पत्र सक्दो चाँडो हस्ताक्षर गर्ने इच्छा तिनै देशका सरकारले व्यक्त गरेको भारतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। मोटर भेहिकल एग्रिमेन्टलाई सन् 2014मा काठमाडौँको दक्षिण एसियाली सहयोग संगठन सार्क बैठकमा एजेन्डाका रूपमा राखिएको थियो। त्यसपछि सन् 2015मा जुन महिनामा उक्त सम्झौता कार्यान्वयनमा ल्याउन एउटा सहमतिमा बंगलादेश, भुटान, भारत र नेपालबीच हस्ताक्षर भएको थियो। बीबीआईएनएमबीए को अवधारणालाई भुटान बाहेक तिनै देशका संसदले स्वीकृति दिइसकेका छन्। भुटानले भने प्रारम्भिक सहमति जनाएको भए पनि संसदले अनुमोदन नगरेपछि हाललाई सहमति कार्यान्वयनबाट आफूलाई अलग्याएको छ। भुटानले भविष्यमा उक्त सहमति कार्यान्वयनमा ल्याउने संकेत गरेको अवस्थामा आवश्यक प्रोटोकलहरू तयार पारिएको थियो। त्यसपछि केही चरण उक्त विषयबारे छलफल भएको भए पनि कोभिड महामारीका कारण त्यस पछाडिका थप कार्यहरू भने अगाडि बढ्न सकेका थिएनन्। अहिलेको कुरा तीन देश कसरी अगाडि जाने, एमभीए लागू गर्दा बीमाका कुरा, दुर्घटना भए कसरी समाधान गर्ने भन्ने कुरा अनि गाडी बिग्रिएको अवस्थामा प्रवेशाज्ञा वा ओभर स्टेका कुराहरू हुन सक्छन् र रुट पर्मिट आदि कुराबारे यातायातको अध्यागमनको उपसमिति बनाउने जस्ता प्राविधिक विषयमा छलफल भएको हो। दिल्लीमा भएको वार्तामा नेपाली टोलीको नेतृत्व गरेका सहसचिव केशव कुमार शर्माले जानकारी दिए। यसलाई अब सबै सरकारले स्वीकृत गरेपछि अगाडि बढ्छ। संसदबाट अनुमोदन भइसकेको छ। प्रोटोकलहरू चाहिँ उपसमितिको सिफारिसलाई राजनीतिक तहबाट, सरकारको तहबाट स्वीकृत भइसकेपछि सेवा सुरु गर्न थाल्यौं भन्न सकिन्छ। पाइलट चरणमा सुरुमा एउटा रुट प्रयोगमा ल्याइने गरी छलफल अगाडि बढेको अधिकारीहरू बताउँछन्। उक्त चरणमा उत्पन्न हुने समस्याबाट अनुभव संगालेर आम रूपमा सहमति कार्यान्वयन अगाडि बढ्ने शर्मा बताउँछन्। सुरुमा प्रयोग हुने यातायात संख्या पनि न्यून हुनेछ। सुरुमा हामी थोरै मोटरहरूबाट सुरु गर्न आगामी 4-5 महिनामै जान सक्छौं होला, शर्माले भने। हाल तीन देशका अधिकारीहरूबीच प्यासेन्जर भेहिकल अर्थात् यात्रुवाहक सवारी साधन सञ्चालनबारे छलफल भइरहेको छ। मालवाहक सवारीका हकमा निकै धेरै गृहकार्य बाँकी रहेको र यो क्रमिक रूपमा अगाडि बढाइने बताइएको छ। नेपालबाट भारत हुँदै सिधै बंगलादेश बस यात्रा गर्दा के फाइदा हुन्छ त? आउनुहोस् यस विषयमा केही जानकारी लियौं। युरोपका विभिन्न मुलुकमा फरक फरक देशका यात्रुहरूले सहजै यात्रा गर्न सक्ने व्यवस्था छ। यो सम्झौता कार्यान्वयनमा आएपछि नेपाल, भारत र बंगलादेशका यात्रुहरूले निर्बाध यात्रा गर्न सक्नु नै सबैभन्दा ठूलो फाइदा रहेको अधिकारीहरूले बताएका छन्। विश्वव्यापी रूपमै क्षेत्रीय, उपक्षेत्रीय कनेक्टिभिटी रहेको र त्यसको परिणाम राम्रो भएका क्षेत्रहरूले आर्थिक विकास पनि राम्रो गरेको अनुभव रहेको अवस्थामा यसले महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने अधिकारीहरूको अपेक्षा रहेको छ। गाडी मात्रै गुड्ने होइन, यसमा हामीले अनलाइन प्रणाली लगायत विकास गरेर निर्बाध यात्राको व्यवस्था गर्न खोजेको हुनाले सबैलाई अगाडि लग्न सक्यो भने खुल्ला रूपमा यात्रा, फ्री मुभमेन्टले व्यापार व्यवसायहरूलाई बढाउँछ, ढुवानी खर्च कम हुन्छ, शर्माले भनेका छन्। एमभीए कार्यान्वयनमा आए नेपाल र भारतबीच प्रवेशाज्ञा नचाहिने, एमभीए कार्यान्वयनमा आए नेपाल र भारतबीच प्रवेशाज्ञा नचाहिने व्यवस्था कायमै रहने, तर बंगलादेशसँग भने सार्कका लागि लागू गरिएको व्यवस्था अनुसार प्रवेश बिन्दुमा प्रवेशाज्ञाको प्रावधान लागू हुने उनको भनाइ छ। त्यसकारण हाल स्थल मार्गबाट यी देशको सीमामा पुग्दा लागू हुने प्रावधान नै लागू हुने अवस्था रहन्छ, तर गाडी फेर्नु पर्ने हुँदा झन्झट कम हुने र समयको पनि बचत हुने अवस्था रहन्छ। अब परीक्षण यात्रा कस्तो रह्यो त यो विषयमा पनि जानकारी लियौं। यस अघि नै सबै किसिमका तयारी पूरा गरेर बंगलादेशबाट भारत हुँदै नेपालसम्म तिनै देशका अधिकारीहरू सहितको दुई बस नेपालमा आइपुगेका थिए। बंगलादेशको राजधानी ढाकाबाट हिँडेका बस भारतको सिलगढी हुँदै नेपाल पुगेका थिए। अधिकारीहरूका अनुसार ती बसले बंगलादेशमा 1197 किलोमिटर, भारतमा 50 किलोमिटर र नेपालमा 699 किलोमिटर यात्रा तय गरेका थिए। तत्कालीन अवस्थामा भारत र बंगलादेशमा सडकको कुनै पनि किसिमको समस्या नरहेको र नेपालको मुगलिन नारायणगढ सडक खण्ड भने साँगुरो रहेको निष्कर्ष निकालेको थियो। सामान्य अवस्थामा ढाकादेखि काठमाडौँसम्मको यात्रा 3 दिनमा सम्पन्न हुने अधिकारीहरू बताउँछन्। नेपाल भारत हुँदै बंगलादेशसम्मको बस यात्रा सञ्चालन गर्ने कुरामा तपाईको विचार के छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। अवश्य आजलाई भिडियो यति नै। आजको भिडियोबाट तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।